चीनमा एक महिलालाई जेल चलान गरिएको छ। आफ्नो 27 वर्षका छोराको लागि योग्य हुने बुहारी बनाउन महिलाले 11 वर्षीय बालिकाको अपहरण गरेकी थिइन्। सन् 2023मा चीनको दक्षिण प्रान्तमा रहेको कुइचाउन प्रान्तको लिउपानसुई गाउँमा जाँदा याङ थर्की ती महिलाले नाबालिगलाई भेटेकी थिइन्। ती बालिकालाई आफ्नो जेठो छोराको लागि सुहाउँदो बेहुली बनाउन सक्छु भन्नेमा विश्वस्त भएपछि महिलाले बालिकाको मातापितालाई युनान प्रान्तको कुचिङमा आफ्नो साथ बालिकालाई लैजान अनुमति मागिन्। तर बालिकाको मातापिताले सोको अनुमति दिएनन्। त्यसपछि महिला बालिका अपहरण गर्ने योजनाका साथ अगाडि बढिन्। आफ्ना 27 वर्षीय छोरासँग मिलेर उनले बालिका अपहरण गरिन्। त्यसका लागि दुवैले फेब्रुअरी 14सम्म कुरेका थिए। त्यो दिन बालिका घरमा एक्लै थिइन्। बालिकालाई अपहरण गरेर उनीहरूले युनान स्थित आफ्नो घरमा ल्याए। तर अपहरण गरेको 6 दिनमा याङ पक्राउ परिन्। त्यसको 4 दिनपछि उनका छोराले प्रहरी सामु आत्मसमर्पण गरे। गएको वर्ष डिसेम्बर 15मा दुवैलाई नाबालिगलाई अपहरण गरेको कसुरमा जेल सजाय सुनाइयो। याङलाई 2 वर्षको जेल सजाय दिइयो भने उनको छोरालाई 7 महिनाको जेल सजाय सुनाइएको छ।